Hello my dear brothers and sisters, सन्चै हुनुहुन्छ? के छ खबर, कस्तो भइरहेछ प्र्याक्टिस? राम्रैसँग पढिराख्नु भएको छ होला है। एसईई त नजिक आइसक्यो, ढोका ढोकामै छ। तपाईँहरूको एसईईको एक्जाम ढोका ढोकामा भएका कारणले नै हामी नेपाल अनलाइन स्कुलले चाहिँ तपाईँहरूको लागि भनेर यो लर्निङ मटेरियलहरू यो पाठ्यक्रमका लागि चाहिने सरसामग्रीहरू चाहिँ बनाउँदैछ तपाईँहरूको लागि। कम्पलसरी म्याथमेटिक्स अथवा अनिवार्य गणित मात्रै नभएर बाँकी अरू पनि विषयहरूको लागि चाहिँ हामीले ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ। तपाईँले हाम्रो च्यानलमा अरू पनि भिडियोहरूको बारेमा देख्न सक्नुहुन्छ र पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सबै विषयका छुट्टा छुट्टै प्लेलिस्टहरू बनाइएका छन्, तीबाट चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। हामी चाहिँ अब आफ्नो विषयतर्फ जाउँ। आजको विषयको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी लास्ट टाइम चाहिँ अल्जेब्राको सर्कल भन्ने च्याप्टर चाहिँ पढ्दै थियौँ है। जुन अन्तर्गत चाहिँ हामीले थ्योरमहरू चाहिँ हेर्दै थियौँ। थ्योरमहरू चाहिँ नर्मल्ली हामीलाई चाहिँ अलिकति गाह्रो लाग्ने भएकाले मैले चाहिँ सबै थ्योरमहरू चाहिँ प्र्याक्टिस गराउने विचार गरेको थिएँ र त्यसै क्रममा मैले लगभग अधिकांश प्रब्लमहरू चाहिँ ट्याकल गरिसकेको थिएँ र केही केही बाँकी छन् जुन चाहिँ आज हामी हेर्नेछौँ है। आजसम्मको सर्कलको थ्योरमहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई आउट थ्योरममा कुनै पनि प्रब्लम हुनेवाला छैन है एक्जाममा, एसईईमा। आजको सिरिज पनि हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि कृपया कपी लिनुहोस् एउटा, पेन लिनुहोस् एउटा, अनि थ्योरम लेखेको कापी लिनुहोस् एउटा अर्को, जसमा चाहिँ थ्योरमहरू लेखिएका छन्। यदि तपाईँलाई दिमागमा नै सेट छ भने चाहिँ चाहिँदैन कपी, नत्र भने चाहिँ हेरेर गर्न सजिलो हुन्छ। त्यसैले कपी राख्नुहोस्, साइडमा एक बोतल पानी राख्नुहोस्, पानी पिउनुहोस् र हामी सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ के गरौँ भनेर भन्नुहुन्छ भने अलि धेरै फर्मल भयो नि, अब इन्फर्मल वेमा पढ्नुपर्छ रमाइलो गर्दै है। दुईवटा सर्कल छ अरे, हेत्तेरी यस्तो नराम्रो पनि सर्कल हुन्छ, यो त टिचरले बनाए जस्तो भइहाल्यो नि। अलिकति राम्रो सर्कल है ल। दुईवटा सर्कलहरू दिइएका छन् जसमा चाहिँ एउटा सानो छ त एउटा अलिकति ठुलो छ, यसरी ठुलो छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ कसरी चित्रहरू बनाइएका छन् भन्नुहुन्छ भने एउटा चाहिँ यसरी दिइएको छ, यो पोइन्टदेखि, सरी यस्तो अलि छैन, यो पोइन्टदेखि गएर यो पोइन्टमा जोइन हुन्छ एउटा है, यस्तो बनेको छ। त्यसै गरी अर्को एउटा छ हाम्रो यो पोइन्टदेखि यहाँनिर आएर जोइन्ट हुन्छ। त्यसै गरी अर्को एउटा लाइन छ जुन चाहिँ यहाँदेखि यहाँ गएर जोइन्ट भएको छ। त्यसै गरी अर्को एउटा छ जुन चाहिँ यो पोइन्टदेखि यता कतै अलिकति कुरो बिग्रियो नि, सर्कल अलिकति ठुलो हुनुपर्थ्यो। हेर्नुहोस् है, एउटा सर्कल यसरी दिइएको छ। ल हेर्नुहोस् है, अब चाहिँ म राम्रोसँग बनाउँछु है। एउटा लाइन चाहिँ यहाँदेखि यसरी तानिएर यहाँ आएको छ। त्यसै गरी अर्को लाइन छ जुन लाइन चाहिँ यहाँदेखि तानिएर यहाँ यो पोइन्टदेखि तानिएर यहाँसम्म आएको छ। त्यसै गरी यो लाइन चाहिँ फेरि यहाँदेखि तानिएर यहाँतिर कतै आएको छ र यो चाहिँ अलिकति माथिसम्मै छ, यो लाइन यहाँसम्म छ। र अर्को यहाँदेखि चाहिँ सुरु भएर एउटा लाइन चाहिँ यतातिर कतै गएर मिसिएको छ। योलाई ए भनेर भनिएको छ भने यहाँदेखि अर्को एउटा लाइन जोडिएको छ जुन चाहिँ यहाँ आएर मिसिन्छ। यसलाई चाहिँ पी भनिएको छ यो पोइन्टलाई, यसलाई एन भनिएको छ, यसलाई एम भनिएको छ, यसलाई आर भनिएको छ, यसलाई क्यू भनिएको छ र यो पोइन्टलाई एस भनिएको छ। अब हामीले क्वेसनले भनेअनुसार काम गर्नु पर्यो। क्वेसनलाई म नेपालीमा लेख्छु है, ए के अरे क्वेसनलाई म सार्छु, क्वेसन तपाईँहरू पनि सार्नुहोस्। In the given figure NPS, MAN and RMS are straight lines. Prove that PQRS is a cyclic quadrilateral भनेर भन्छ। कसरी सल्भ गर्ने होला त क्वेसनलाई? म क्वेसनहरूको ओभरभ्यू दिन्छु है। ओभरभ्यू दिनु पर्दाखेरि चाहिँ NPS, MAN, this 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 are straight line भन्छ। एनपिएस भनेको कुन हो त? यहाँनिर यो लाइनलाई हेर्नुहोस्, यो वाला लाइन एनपिएस लाइन हो। एमएएन भनेको चाहिँ यो वाला लाइन हो। त्यसै गरी आरएमएस भन्छ यो वाला लाइन हो। तिनीहरू चाहिँ स्ट्रेट लाइन हुन् रे। त्यसै गरी प्रुभ गर्नुपर्ने चाहिँ PQRS एउटा साइक्लिक लाइन हो भनेर देखा भनेर भन्छ। साइक्लिक क्वाड्रिलेटरल भनेको थाहा छ नि तपाईँहरूलाई, यस्तो गरेर यहाँनिर एउटा यस्तरी सर्कल हुनुपर्छ साइक्लिक क्वाड्रिलेटरल हुनको लागि। अथवा साइक्लिक क्वाड्रिलेटरल हुनको लागि अर्को पनि एउटा प्रोपर्टी हुन्छ जुन चाहिँ हामीले प्रायः यसमा युज गरिरहेका हुन्छौँ। साइक्लिक क्वाड्रिलेटरलको प्रपर्टी भनेको चाहिँ के छ भन्नुहुन्छ भने साइक्लिक क्वाड्रिलेटरलको हाम्रो एउटा प्रपर्टी चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुनै पनि साइक्लिक क्वाड्रिलेटरलमा यस्तो हुन्छ है, हेर्नुहोस् है, यो कुनै एउटा साइक्लिक क्वाड्रिलेटरल छ भने, यस्तो परेको क्वाड्रिलेटरल छ भने यो एङ्गल चाहिँ यहाँको योसँग इक्वल हुनुपर्छ। यस्तो भयो भने साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। अथवा यो यसरी एक्सटेन्ड भएको छ, यहाँको चाहिँ यसको एडजेसेन्ट यो भयो, यसको अपोजिट यो भयो, यहाँसँग इक्वल भयो भने त्यसलाई पनि हामीले साइक्लिक, यस्तो भयो भने पनि साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। त्यसै गरी अर्को हुन्छ, अर्को चाहिँ अब यदि यस्तै यो यता एक्सटेन्ड भएको छ भने यो डिग्री चाहिँ योसँग इक्वल रहेछ भने त्यस्तोलाई चाहिँ पनि हामीले साइक्लिक क्वाड्रिलेटरल भन्न सकिन्छ। हामीले त्यही कुरालाई यहाँनिर लिएर चाहिँ सल्भ गर्नेछौँ, जसमा चाहिँ हामीले के गर्नेछौँ त भन्नुहुन्छ, के गर्नेछौँ त भन्दाखेरि यहाँनिर यदि हामीले त्यसलाई साइक्लिक क्वाड्रिलेटरल देखाउनु पर्यो भने, यो वाला क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल देखाउनु पर्यो भने हाम्रो एक ठाउँमा मात्रै बाहिर निस्केको भाग देख्न सकिन्छ, त्यो भनेको यो हो। र यहाँनिरको मात्रै हामीले एक्सटर्नल एङ्गल बनाउन सकिन्छ। अब यो एक्सटर्नल एङ्गललाई हामीले यहाँसँग यो एङ्गलसँग इक्वल देखायौँ भने चाहिँ हामीले यसलाई साइक्लिक क्वाड्रिलेटरल हो भनेर भन्न सकिन्छ है। अनि हामीलाई अर्को दामी कुरा चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो र यो इक्वल कसरी देखाउन सकिन्छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यसको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा हेर्नुहोस् है, पहिला सुरुमा चाहिँ के गरौँ भन्दा यहाँनिर एउटा यस्तो खालको कन्स्ट्रक्सन वर्क गरौँ, यस्तै कन्स्ट्रक्सन वर्क गरौँ। हामीले यो कन्स्ट्रक्सन वर्क गरियो भने यहाँनिर एउटा साइक्लिक क्वाड्रिलेटरल बन्छ, यो साइक्लिक क्वाड्रिलेटरल बन्छ यहाँनिर है, जहाँबाट के थाहा हुन्छ यो angle is equals to this angle भनेर भन्न सकिन्छ। अनि फेरि अर्को कुरा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो एङ्गल र यो एङ्गल हेर्नुहोस् न, यो एङ्गल चाहिँ यो वाला आर्कमा इन्स्क्रिप्ट भएको छ, त्यसै गरी यो पनि यहीवाला आर्कमा इन्स्क्रिप्ट भएको छ, यहीवाला आर्कमा। त्यसो भएपछि त यो र यो एङ्गल इक्वल छ, यो र यो एङ्गल इक्वल हुँदाको साथसाथै यो पनि फेरि योसँग इक्वल छ। त्यसरी हामीले प्रुभ गर्न सकिन्छ। अब चाहिँ हामीले सिधै क्वेसन ट्याकल नै गर्न जाउँ है त। क्वेसन ट्याकल नै गरेर क्वेसनमा नै हेरौँला बाँकी कुराहरू। ल सुरु गरौँ होइन त। सुरु गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सुरुमा यो कन्स्ट्रक्सन वर्कलाई चाहिँ मैले येल्लो लाइनले डिनोट गर्छु है। यो येल्लो लाइन चाहिँ कन्स्ट्रक्सन वर्क हो है। ल अब यसलाई मैले तल लेख्दाखेरि चाहिँ कसरी लेख्छु भनेर भन्नुहुन्छ भने पहिला सुरुमा गिभन कुराहरू लेख्नु पर्यो।
गिभन कुराहरू चाहिँ के के छन् भन्नुहुन्छ भने एनपिएस भनेर छ एउटा, एउटा एमएएन भनेर छ, त्यसै गरी अर्को आरएमएस छ है। अनि यिनीहरू चाहिँ सबै स्ट्रेट लाइन्स हुन् है, स्ट्रेट लाइन्स भनेर भन्न सकिन्छ। हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? टु प्रुभमा के के लेख्न सकिन्छ? PQRS is a cyclic QUARD quadrilateral भन्छ। अनि कन्स्ट्रक्सन वर्कमा जोइन ए एन्ड क्यू भनेर गरेको थियौँ हामीले। एक्यू भनेको यो येल्लो लाइनलाई एक्यू भनिएको हो। अब प्रुफतिर लाग्दाखेरि चाहिँ हेर्नुहोस् न, बुझिसके पछाडि त केही पनि छैन त, एकछिनमा हामीले सोलुसन गर्न सकिन्छ त। रिजन्स यहाँनिर चाहिँ क्वेसन नम्बर ए स्टेटमेन्ट नम्बर 1 मा हेर्नु पर्दाखेरि चाहिँ एनपी र क्यूलाई हेर्नु पर्यो भने एङ्गल यो चाहिँ एनएक्यूसँग इक्वल हुन्छ। कसरी हुन्छ हेर्नुहोस् है, एनपिक्यू भनेको यो हो, यो हो र एनएक्यू भनेको यो हो, यो वाला, यो दुईटा त इक्वल हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि they both is inscribed on a same arc, BEING being त्यसै गरी अर्को कुरा हुन्छ, अर्को कुरा चाहिँ एङ्गल एनएक्यू जुन छ नि, NAQ is equals to angle MRQ भनेर भन्न पाइन्छ। यो चाहिँ किन हो त भन्दाखेरि being exterior angle and opposite interior angle of a quadrilateral भनेर भन्न पाइयो। अर्को चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि angle NPQ is equals to angle MRQ भनेर भन्न सकिन्छ। यो चाहिँ किन भन्दा from statement number 1 and 2, statement number 1 र 2 मा देखिएको रिलेसन अनुसार एनएक्यू भनेको यो हो, यो भनेको यो हो, यो हो, त्यसैले यो भनेको यो लेख्न पाइन्छ, त्यसैले मैले यो लेखेको हुँ। अब लास्टमा चाहिँ के लेख्न सकियो? PQRS is a यो यतिकै त लेख्न पाइँदैन, रिजन दिनु पर्यो। रिजनमा चाहिँ being angle and opposite angle of quadrilateral PQRS are equal in 3। भन्नुको अर्थ चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ के लेख्न सकिन्छ भन्दा हेर्नुहोस् है, सुरुमा हामीले के गर्यौँ, यो पहिला म इरेज गरिदिन्छु है। ल हेर्नुहोस् है, सुरुमा चाहिँ यो एङ्गल र यो एङ्गललाई हेऱ्यौँ, यिनीहरू यहाँ आएर इक्वल भएको देखायौँ। अनि फेरि यो एङ्गललाई फेरि यहाँनिर गएर योसँग इक्वल भएको देखायौँ। अनि यो एङ्गललाई चाहिँ फेरि अब लास्टमा चाहिँ यसलाई यताबाट योसँग आएर इक्वल भएको देखायौँ। अनि यो पुरै क्वाड्रिलेटरलमा यो चाहिँ एक्सटर्नल एङ्गल, सरी यो त एक्सटर्नल एङ्गल थियो, यो एक्सटर्नल एङ्गल चाहिँ यहाँ इन्टरनल अपोजिट एङ्गलसँग इक्वल भएको हुनाले यो पुरै यो वाला सर्कल चाहिँ, यो वाला क्वाड्रिलेटरल चाहिँ हामीले के भन्यौँ त, त्यो वालालाई यो चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो भनेर भन्यौँ। ल यसको कुरा सकियो। अब हामी यस्तै अर्को क्वेसन हेर्छौँ, सजिलो खालको क्वेसनहरू सबै सजिलै हुन्छ क्या प्राय, हामीले सोचाइमा मात्रै गाह्रो देखिने हो है।
यस्तो छ है, हेर्नुहोस् है दुईटा सर्कलहरू। यो भयो सर्कल। अब यहाँनिर चाहिँ हामीले के गरिन्छ भन्दाखेरि दुईटा लाइनहरू दिएको छ। यो पोइन्ट एक्स भयो, which is the center of the circle। यहाँदेखि यस्तरी तानिएर यहाँ पुगेको छ एउटा, हेर्नुहोस् है। यसलाई एक्स भनेको छ, यसलाई ए भनेको छ, यसलाई सी भनेको छ, यसलाई बी भनेको छ, यहाँनिर कता हो वाई छ, यसरी वाई छ, यसलाई डी भनेको छ। क्वेसनले के भन्छ म लेखेर देखाउँछु। In the given figure, X and Y are the centers of the circles which intersect at A and C भन्छ। XA and XC are produced to meet the other circle at B and D भन्छ। Prove that AB is equals to CD भन्छ। ल कसरी प्रुभ के के भनेको छ म ओभरभ्यू दिन्छु है। एक्स र वाई भनेको सेन्टर हुन् रे, यो ग्रिनवालालाई हेर्नुहोस् है। एक्स र वाई भनेको सेन्टर हुन् रे, which intersect at point यो र यो। एक्सए भन्ने लाइन एक्सटेन्ड भएर, सरी, एक्सए भन्ने लाइन चाहिँ यहाँबाट प्रड्युस भएर यहाँसम्म पुग्छ, त्यसै एक्सए भन्ने यहाँसम्म पुग्छ, एक्ससी भन्ने यहाँसम्म पुग्छ भनेर भनेको छ। अनि बी र डीमा पोइन्ट बी र डी भनेको यो दुइटा भयो। अनि हामीले प्रुभ गर्नुपर्ने चाहिँ एबी, सरी, यो एबी भन्ने यति लाइन चाहिँ is equals to यति लाइन भनेर प्रुभ गर्नु भनेको छ। अब यसलाई चाहिँ हामीले सुरुमा गिभन कुराहरू लेखौँ होइन। गिभन कुराहरू हेर्नुपर्दा here X and Y are the centers of the circles which to प्रुभमा चाहिँ हामीले के छ, AB is equals to CD prove गर्नुपर्ने हुन्छ। अब यो दुईटा लाइनलाई चाहिँ हामीले कसरी मात्रै इक्वल देखाउन सक्छौँ भन्दा यो चाहिँ त्यतिखेर इक्वल देखाउन सकिन्छ जतिखेर चाहिँ यो पुरै यति लाइनलाई, यति लाइनलाई र यति लाइनलाई इक्वल देखाउन सकिन्छ। किन भन्दा यो यहाँदेखि यहाँसम्मको भाग त पहिल्यै इक्वल भनेको छ नि त यति दुईटा त, किनकि तिनीहरू त रेडियस पनि हुन्छ। अनि यो दुईटा इक्वल भइसके पछाडि, रेडियसहरू इक्वल भइसकेपछि यो पुरै लाइनमा यति भाग त कमनै हुन्छ, अनि यो र योलाई इक्वल देखाउन सकिन्छ त्यसरी त होइन। त्यही भएर पहिला सुरुमा चाहिँ यति पुरैलाई इक्वल देखाउन पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन यहाँनिर कन्स्ट्रक्सन वर्क गर्नुपर्छ, यो ग्रिन लाइनलाई चाहिँ कन्स्ट्रक्सन वर्क भनेर बुझिदिनु होला है। मैले अब बनाउन गइरहेको ग्रिन लाइन, अब बनाउन गइरहेको ग्रिन लाइन चाहिँ हेर्नु है, यो चाहिँ कन्स्ट्रक्सन वर्क हुन्छ हाम्रो। यहाँ र मैले यहाँ भनेर कन्स्ट्रक्सन वर्क दिन्छु। ल हेर्नुहोस् है, सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो र यो वाला एङ्गल र यो वाला एङ्गल त फर अभियस इक्वल नै हुने भयो, किन भन्दा यो चाहिँ रेडियस थियो, यो पनि रेडियस थियो, दुईवटा लाइनहरू इक्वल भइसके पछाडि यो आइसोसेलेस ट्रायङ्गल भयो र यो इक्वल भयो, यसरी भन्न सकिन्छ। अब चाहिँ हामीले अर्को चाहिँ के देखाउनु पर्यो भन्दा यो एक्ससिए भनेर एक्सएसीलाई त हामीले इक्वल देखाइसक्यौँ।
अब चाहिँ हामीले XCA भन्ने योलाई चाहिँ केसँग इक्वल देखाउनु पर्यो त? यो फेरि सरी, अब फेरि हामीले अर्को के हेर्न सकिन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो एङ्गल चाहिँ कुनसँग त योसँग इक्वल हुन्छ, त्यसै गरी यो एङ्गल चाहिँ योसँग इक्वल हुन्छ। किन यस्तो हुन्छ भनेर भन्नुहुन्छ भने यति भागलाई मात्रै यो ओरेन्ज कलरको भन्दा पनि यो ब्लू कलरकोलाई हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् है, ब्लू कलरको भागलाई, यति भागलाई हेर्दाखेरि त हामीले के देख्न सकिन्छ, यति ब्लू कलरको भागलाई यति हेर्दाखेरि त यो ठुलो सर्कलको साइक्लिक क्वाड्रिलेटरल जस्तो देखिन्छ नि त। ठुलो सर्कलको साइक्लिक क्वाड्रिलेटरल भइसके पछाडि हामीले त सोझै त्यसलाई इक्वल भन्न सकिन्छ, हामीले त यसको प्रपर्टी पनि हेरिसकेको हो, इक्वल देखाउन सकियो होइन। अब त्यसरी नै हामीले चाहिँ सल्भ गर्छौँ है। ल अब हामी चाहिँ स्टेटमेन्ट र रिजनतिर जान्छौँ। स्टेटमेन्ट्स रिजन्स भनेर दुईटा कुरा छन्। पहिलो चाहिँ हामी स्टेटमेन्ट दिँदाखेरि चाहिँ XAC is equals to angle CDB भनेर भन्छौँ and angle XCA is equals to angle ABD भनेर भन्छौँ। यो चाहिँ किन थियो भन्दाखेरि being ACDB a cyclic quadrilateral है, साइक्लिक क्वाड्रिलेटरल भएको हुनाले त्यस्तो गरी भन्न सकिएको हो। भन्नुको अर्थ XAC यो छ नि, XAC this is equals to this र this is equals to this भनेको मात्रै हो है, दुईटा कुराहरू। अनि अर्को चाहिँ हामीले के भन्न सकियो, XAC is equals to angle XAC is equals to angle XCA भनेर भन्न पाइयो। यो चाहिँ किन भन्न पाइयो भन्दा being XA is equals to XC अथवा रेडियाई भनेको चाहिँ के हो त, रेडियस भन्न खोजेको है। रेडियसको प्लुरल फर्ममा चाहिँ हामीले रेडियाई भन्ने गर्छौँ। अनि त्यो भइसके पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि angle CDB is equals to angle XCA भनेर भन्न पाउँछौँ। यो चाहिँ किन भन्ने हो भन्दाखेरि फ्रम 1 एन्ड 2। कसरी त भन्नुहुन्छ भने हेर्नुहोस् है, CDB को कुरा यहाँ गरिएको छ, CDB भनेको XAC भनिएको छ, फेरि XAC भनेको XCA भनेको छ, त्यही भएर यो लेख्न पाइएको हो है। अब यो भइसके पछाडि हामीले के भन्न पाइयो त, XB is equals to XD and AB is equals to CD भनेर भन्न पाइयो। यो चाहिँ किन भन्दा being base angles of XBD भन्ने ठुलोवाला triangle are equal in number 3। यहाँनिर चाहिँ के देखाइयो भन्दा यो र यो भाग र यो भाग इक्वल भएको हुनाले यो पुरै ट्रायङ्गललाई चाहिँ आइसोसेलेस ट्रायङ्गल भन्न सकियो र आइसोसेलेस ट्रायङ्गलको साइडहरू इक्वल हुन्छन्। साइडहरू इक्वल भइसके पछाडि यो कमन भाग, यो दुईटा कमन भागलाई चाहिँ हामीले काटिदियौँ, हटाइदियौँ भने योवाला लाइन, यतिवाला लाइन र यतिवाला लाइनलाई चाहिँ इक्वल छन् भनेर भन्न सकिन्छ। यति नै थियो हाम्रो यो क्वेसनमा पनि धेरै केही लुकेको थिएन। र हामी आजको लागि यति नै गर्छौँ। केही पनि प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98 495 95 895। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 24 घन्टा जतिखेर पनि अभाइलेबल छौँ हामी, जुनसुकै ब्याच होस्, जुनसुकै लेभल होस्, जतिको लेभलले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू टिपोट गर्न सक्नुहुन्छ र हामी त्यसको सोलुसन तपाईँलाई उपलब्ध गराउनेछौँ भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल तपाईँहरूमा बिदाई माग्न चाहन्छ। Thank you.